नमस्ते, म दयाहाङ राई। वर्ल्ड ब्याङ्कसँगको सहकार्यमा मण्डला थिएटर नेपालको प्रस्तुति हाइब्रिड फोरम थिएटर लय प्रकृतिको लिएर नेपालको विभिन्न ठाउँमा हामी आउँदैछौँ, जुनकिरी घुम्ती रङ्गमञ्चको साथमा।
विपदको विषयलाई केन्द्रबिन्दुमा राखेर सम्भवतः बनेको यो पहिलो नाटक हो जस्तो लागेको छ मलाई। त्यसमाथि पनि बहुप्रकोपीय विपदहरू, तपाईँको भूकम्प, बाढी, पहिरो, आगलागी, डढेलोलाई सबैलाई समेटेको छ।
उहाँहरूको अवस्था हेर्दा चाहिँ यो सन्देशले केही धेरै कुरामा बेनिफिट दिन्छ। कसरी अब त्यसलाई।
आज मण्डला थिएटरले मस्टा गाउँपालिकाको कुलमस्टा जनमाध्यमिक विद्यालयको प्राङ्गणमा प्रदर्शन गरेको नाटक यो असाध्यै सुन्दर सन्देशमूलक थियो। विपद न्यूनीकरण तथा व्यवस्थापनका विभिन्न आयामहरूलाई आधार मानेर नाटक मञ्चन गरिएको थियो।
यसरी नै यो समाज ठगिएको छ।
अब त्यही कुरा यो भाइले पनि भोगोस् भन्नुहोस् न काका। अब यो भाइले नयाँ घर बनाएर तपाईँलाई सारिसकेपछि त काका, यो घरलाई त शताब्दी घर, शताब्दी घर बनाएर म्युजियम बनाउनु पर्छ, होइन त? त्यो भए चाहिँ के भने नि मेरोमा? के बोल्ने भन्ने नि त।
जग्गा पनि दिएँ, घर पनि बनाइदिन खोजेँ।
र उहाँ बिजुलीको, पानीको कसैको पनि सुविधा छैन। तपाईँ रेड जोनमा माथि दिनुभयो, यसमा पुलिसमा उजुरी आयो भने तपाईँलाई जेल हुन्छ कि हुँदैन?
होइन।
जस्तै मानौ कि अहिले भूकम्प आयो भने हामीलाई दौडेर खुला ठाउँमा बस्न चाहिन्छ। हजुरले यो पार्क बनाउन पाइँदैन।
ल्याउनुहुन्छ, तपाईँ ल्याउन सक्नुहुन्छ भूकम्प?
अहिले जति बेला आए पनि ल्याउन सक्ने कुरा होइन।
पहिले आउँछ, आउँछ, आयो भने त डरिहाल्छ नि।
अनि आएको बेला अनि त्यो भूकम्प आएको ठाउँमै मर्ने मान्छे दौडेर खुला ठाउँमा बस्न पनि त सक्छ, अनि हजुरले यो गर्न पाउनुहुन्न।
यो किन भनेदेखि भजनी नगरपालिका विपदको हिसाबले एकदमै चाहिँ जोखिमपूर्ण नगरपालिका र हालसम्म भजनी नगरपालिकामा हेर्ने हो भनेदेखि 15-16वटा बाहेक बढी चाहिँ घर नक्सा पास गरेको अभिलेख पनि छैन हालसम्म। घर चाहिँ थुप्रै बनेको छ, घर नक्सा पास नगर्ने, जथाभावी चाहिँ घर बनाउने, कुनै चाहिँ प्लानिङ छैन, कुनै सिस्टम छैन। त्यसको लागि चाहिँ एकदम जनचेतनामूलक नाटक हो। यसले चाहिँ कुनै कुनै सकारात्मक प्रभाव पार्छ भन्ने लागिरहेछ भजनी नगरवासीलाई।
विपद हुने ठाउँमा घर बनायौँ भने त्यहाँ घर नै जोखिममा पर्न सक्छ। त्यसपछि विद्युत कार्यालयले विद्युत जोडिदिँदैन, खानेपानी कार्यालयले खानेपानी जोडिदिँदैन लगायत धेरै समस्याहरू आउँछन् र हाम्रो आफ्नै ज्यान पनि जोखिममा पर्ने हुनाले विपद आउन सक्ने ठाउँहरू नगरपालिकाहरूले तोकेको हुन्छ, रेड जोन भनेर राखेको हुन्छ, त्यसमा नक्सा पास पनि हुँदैन भन्ने हामीले चाहिँ जानकारी लिनुपर्छ।
अब विशेष कुरा अब जस्तै जथाभावी आगो बाल्दा त के हुन्छ, असर हुन्छ भन्ने बुझिराखेका छौँ धेरै जस्तो, होइन? बालबालिकाले नबुझेला, अब हजुर त अलि बालिका उमेरै हुनुहुन्छ।
राजु भाइ, त्यो तालिममा आउनु है।
के ताइने तुइको कुरा गर्छ नि यो मास्टर दाइ? जहाँ गए ती मास्टरजीको नगर न हौ। अब सोचेर सम्झेर घर बनाउनु रे। अब सोच्ने सम्झिने भएर होला बा यिनले अहिलेसम्म घर नबनाएका।
ए, यिनले अहिलेसम्म घरै बनाएको छैन, गफाडी नै रहेछ नि यिनी पनि।
महाका गफाडी हुन् नि।
अन्त चाहिँ के भएको? अहिलेसम्म यही छस्। एक हप्ताभित्र जग्गा किनेर समेत तेरो हड्डी खुस्काउँछु म।
तिम्रा लागि बा म नि गरिदिन्छु बा, मर भने नि बा म त अहिले
मर्ने सर्ने कुरा नगर, एक हप्तामा जग्गा किनेर देखा ल।